मानिसहरू त परिवर्तनकामी नै हुन्छ नि, परिवर्तन विचार बोक्ने मान्छे हुन्छ र परिवर्तन त जहाँ पनि भइरहन्छ, जहाँ पनि हुन्छ, राजनीतिमा पनि हुन्छ, समाजमा पनि हुन्छ।
हजुर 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 हजुर। कति टाइम लाग्दो रहेछ यहाँ?
351 जनालाई मत हाल्ने हो। अब त्यहाँ हेर्नुपर्ने हुन्छ। अब 700को हाराहारी चाहिँ उम्मेदवार हुनुहुन्छ। अब छनौट गर्न पर्यो। आफूलाई भोट मागेका मानेका मान्छेहरूको फेरि झलक्क याद आउँछ, फेरि त्यसलाई क्यान्सल गरेर फेरि अर्कालाई हाल्न पाइन्छ।
जो सक्षम लिडर हुनुहुन्छ उहाँहरूलाई छानी छानी दिनुपर्छ। मलाई ठ्याक्कै 30 मिनटदेखि 35 मिनट लाग्यो।
सबै डिसेबिलिटी फ्रेन्डली चाहिँ छैन, तर हामी फिजिकललाई चाहिँ सजिलो भयो।
हजुर। नमस्ते, अहिले हामी काठमाडौँको भृकुटी मण्डपमा छौँ, जहाँ चाहिँ नेकपा एमालेको 11औं महाधिवेशनको चुनाव चलिरहेको छ। भोटिङ पुस 1 गते हिजो नै हुन्छ भनिएको थियो, तर विभिन्न प्राविधिक समस्याका कारणले हिजो भोटिङ हुन सकेन। त्यसले गर्दा चुनावलाई चाहिँ आज बिहान 8 बजेको लागि सारिएको थियो। यद्यपि चुनावको सुरुवात भने 9:30 बजेदेखि भएको थियो। विभिन्न क्षेत्रबाट आएका प्रतिनिधिहरू बिहानैदेखि लाइन बसेर भोट हालेर भर्खरै निस्किँदै हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग केही कुरा गरौँ। नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो चेतनारायण नेउपाने, म लुम्बिनी अञ्चल रूपन्देही जिल्ला सैनामिना नगरपालिकाबाट।
कुन ठाउँदेखि आउनुभयो? अनि कहिलेदेखि आउनु भएको थियो?
हामी 26 गते।
अनि आज भोट हालेर हजुर भर्खर निस्किनु भयो, कस्तो हुँदो रहेछ त यो? कसरी?
यो पार्टीको चाहिँ नियमित प्रक्रिया हो। महाधिवेशनमा अब सहमति सकेसम्म नभए बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढेर त्यसलाई चाहिँ मतदानको माध्यमबाट नेतृत्व चयन गर्ने प्रक्रिया पुरा गरेर बाहिर निस्किँदैछु।
अनि यो प्रविधि पहिला पनि थियो कि अहिले फर्स्ट टाइम हो?
नै यो दशौँमा पनि थियो, म दशौँमा पनि सहभागी भएको, दशौँमा पनि थियो, अहिले 11औँमा पनि भयो।
हजुर।
नवौँमा त म थिइनँ, अब नवौँमा थिएन, त्यतिखेरबाट सुरु गर्ने भनेर निर्णय गरेको, दशौँ र 11औँमा यो प्रविधि सुरु भएको।
कति टाइम लाग्दो रहेछ यहाँ भोटिङ गर्न?
धेरैजना अब 351 जनालाई मत हाल्ने हो। अब त्यहाँ हेर्नुपर्ने हुन्छ। अब त्यसमा लगभग 700को हाराहारी चाहिँ उम्मेदवार हुनुहुन्छ। अब छनौट गर्न पर्यो। आफूलाई भोट मागेका मानेका मान्छेहरूको फेरि झलक्क याद आउँछ, फेरि त्यसलाई क्यान्सल गरेर फेरि अर्कालाई हाल्न पाइन्छ होइन।
क्यान्सल गर्न नि मिल्छ?
क्यान्सल गर्न नि मिल्छ।
ए
अनि त्यो गरेर त्यसलाई हाल्दा अलि टाइम लाग्छ के, अलि सर सर हुँदा छिटो हालिन्छ, कन्फ्युजन भयो भने फेरि त्यसलाई क्यान्सल गर्ने, फेरि अर्कालाई दिने गर्दा अलि ढिला हुने गर्छ।
ए ए ए एउटा पोजिसनमा यो मान्छेलाई हाल्छु भनेर हाल्यो, त्यसपछि त्यसलाई सबमिट गरेर अर्को मान्छेलाई हाल्ने हो?
हाल्न मिल्छ हजुर, क्यान्सल गरेर हाल्न मिल्छ त्यहाँ हजुर।
ए ओके। ए ए ए भनेपछि बदर हुने सम्भावना यसमा हुँदै हुँदैन?
बदर हुँदैन, बदर हुँदैन।
ए नर्मली यो प्रविधि अलि मान्छेहरूलाई कतिपयलाई चाहिँ नयाँ भएर अलि अप्ठ्यारो पनि भइरहेछ।
धेरै चाहिँ यो अलि टाइमिङ जस्तै अब अलि ढिलो चाहिँ लाग्ने होइन, त्यहाँ गइसकेपछि अब वेटिङ अलि लामो भयो।
नमस्ते हजुर, मेरो नाम अनिता उराव हो। म सुनसरी कोशीबाट आएको, कोशी गाउँपालिकाबाट।
ए कस्तो भयो त भर्खर चुनावमा भोट हालेर निस्किनु भएको छ?
सुरुमा म एकदमै एक्साइटेड थिएँ, तर यहाँ आइपुग्दाखेरि म ठ्याक्कै 7 बजे आइपुगेँ। यहाँ भित्र जाँदा पनि जहाँ पनि सिस्टमले भइराखेको छ, लाइन बाई लाइन। अनि त्यहाँ कार्डहरू पनि लिँदो रहेछ, मोबाइलहरू ब्यागहरू बाहिरै राखेर भित्र जाँदा त्यहाँ कार्ड दिन्छ। त्यो कार्ड लिएर फेरि वेटिङ गर्नुपर्छ लाइनै वाइज। अनि त्यहाँ पनि वेट गरेर अनि 5-5 जनालाई बोलाउनुहुन्छ भित्र। अनि भित्र गएपछि जहाँ खाली हुन्छ त्यहाँ बसेर।
कति टाइम लाग्यो? गाह्रो हुँदो रहेछ कि सजिलो हुँदो रहेछ?
अब गाह्रो त गाह्रै छ होइन, देश बनाउनेलाई अब जसलाई पाए त्यसलाई दिएर हुँदैन। जो सक्षम लिडर हुनुहुन्छ उहाँहरूलाई छानी छानी दिनुपर्छ। मलाई ठ्याक्कै 30 मिनटदेखि 35 मिनट लाग्यो,
त्योभन्दा बढी पनि लागेछ अरूलाई?
बढी पनि लागिरहेछ कतिजनालाई।
मेरो नाम प्रल्हाद गिरी हो,
कुन ठाउँदेखि आउनुभयो?
वीरगञ्ज पर्छ।
कस्तो रहेछ त भोट हाल्ने तरिका? गाह्रो छ कि कस्तो छ?
अनि तरिका त गाह्रो छैन, हामीले मेसिनमा कहिले भोट नहालेको हुनाले अलिकति अप्ठ्यारो लागिरहेको छ, तर गाह्रो छैन, टाइम त लाग्छ।
हजुर
त्यत्रो लिस्ट छ, त्यो हेरेर कस कसलाई दिने, सबले सबलाई त चिनिया छैन, तै पनि त्यस्तै
हजुर हजुर। लगभग कति टाइम लाग्यो होला?
40-45 मिनट सायद लाग्यो होला जस्तो मलाई लाग्छ।
40-45 मिनट लाग्यो है। यहाँको माहौल हेर्दाखेरि को नेतृत्वमा आउँछ जस्तो लाग्छ अब?
त्यो त अहिले त गर्भमा छ, त्यहाँ त भोटिङ भइरहेको छ, म कसरी भनौँ।
हजुर,
धेरै साथीहरू परिवर्तनको पक्षमा परिवर्तन।
के हुनुपर्छ? परिवर्तनको पक्षमा हुनुहुन्छ।
मेरो नाम देवी आचार्य।
कुन ठाउँदेखि आउनुभयो?
म चाहिँ अहिले बानेश्वरबाट, मेरो पत्नी चाहिँ रूपन्देहीबाट।
भोट हालेर निस्किनु भयो, कस्तो रहेछ त? टेक्नोलोजी नयाँ छ होइन?
एकदमै इजी, हामी फिजिकललाई चाहिँ सजिलो, अब ब्लाइन्डको हकमा चाहिँ अब त्यहाँ अलिक साउन्डवाला राख्नु पर्थ्यो, त्यो टेक्नोलोजी अलिकति मिलेको छैन।
ए ए ए हजुर।
सबै डिसेबिलिटी फ्रेन्डली चाहिँ छैन, तर हामी फिजिकललाई चाहिँ सजिलो भयो।
ए, हजुरलाई चाहिँ सजिलो भयो, अझै यसलाई फ्रेन्डली बनाउनु पर्ने देखिन्छ।
अझै फ्रेन्डली, डिसेबल फ्रेन्डली बनाउनुपर्छ।
कसैलाई चाहिँ नराखिकन कसैलाई भोट दिन्न भन्न मिल्दैन। यसमा सबैलाई जति क्लस्टरमा छ त्यतिलाई सबैलाई भोट हाल्नुपर्ने हुन्छ। सबैलाई नहालेसम्म त्यो अगाडि प्रोसेस बढ्दैन।
ए, सबलाई हाल्नै पर्छ।
जस्तै 5जना छ भने 5जनामा चाहिँ 10जनाको उम्मेदवारी छ, 5जनालाई दिनै पर्यो, पाउँदैन।
ओके। ए, म हाल्दिनँ भन्दा पाउँदैन कसैलाई?
5जना सेलेक्ट गरेपछि मात्रै अगाडि प्रोसेस बढ्छ।
ए ए ए
त्यसले गर्दाखेरि त्यो सबैले भोट पाउँछ अनि सबै मत खस्छ, कुनै मत बदर हुँदैन। यसको प्रविधि यो चाहिँ राम्रो पक्ष।
ए ए बिहान कति बेला आउनु भएको थियो हजुर?
म 8:30 बजे आएको।
8:30 बजे आउनुभएको मान्छे अहिले 1 बजेसम्म बल्ल भयो।
बल्ल यसो त किन 9:15 बजे हाम्रो सुरु भयो, त्यो सुरु हुँदा केही ढिला भयो, त्यसले गर्दाखेरि चाहिँ भएको यति टाइममा बाहिर भोट हाल्न मेरो त्यो 26 मिनटमा मैले यो टाइमिङ बाहिर राखेर गएको थिएँ मोबाइल ठ्याक्कै त्यहाँ जाने बेला, अनि 26 मिनटमा म बाहिर निक्लेँ।
हजुर हजुर। हजुरलाई कति टाइम लाग्यो भोट हाल्न? हजुर हजुर। ए ए ए भनेपछि गाह्रो प्रोसेस छैन, नबुझ्नेलाई अलिक प्रब्लम
छैन, नबुझिन्ला अलि सुरु सुरु पनि भएको भएर हामी त्यहाँ एकछिन अलमल, अब त्यो हाम्रो डेमो राखेका थियौँ, त्यसमा सबैले अलि ध्यान दिएनौँ हामीले, पहिले यता अरू चिजमा ध्यान गयो, त्यो डेमो हेरेको भए छिटो हुन सक्थ्यो।
अबको नेतृत्वमा को आउनुपर्छ जस्तो लाग्छ त?
नेतृत्वमा हाम्रो चाहिँ निडर नेतृत्व आउँछ, अनि चाहिँ पार्टीलाई एकताबद्ध बनाएर चाहिँ हाँक्ने, अनि देशमा पनि देशको चाहिँ समग्र देशको राष्ट्रको नेतृत्व गर्न सक्ने गरी आउँछ।
ए, निडर नेतृत्व भन्दा नयाँ नेतृत्व होला कि पुरानै नेतृत्व होला?
होइन, नयाँ त चुनावबाट आएपछि नयाँ नै हुन्छ। अब चाहिँ त्यो पुरानो त सबै पुराना हुनुहुन्छ। हाम्रो चाहिँ 2026 सालदेखिको पार्टी सदस्य भएको नेतृत्व सबैले गर्नुभएको छ, त्यसले गर्दा त्यही भित्रबाट नयाँ आउनुहुन्छ।
अब भोट त कुनै पनि बदर नहुने किसिमको हुन्छ भनेर भन्नुभयो, नेतृत्वमा कस्तो व्यक्ति आउनुहुन्छ होला त अब?
हजुर हजुर हजुर। अबको नेतृत्वमा केपी शर्मा ओली नै आउनुहुन्छ। अब म भन्न मिल्छ भने म केपी शर्मा ओलीले हालेर आएँ, उहाँको लाइनलाई नै म हालेर आएको छु,
ए, पुरा उहाँको लाइन प्यानलै।
प्यानलले म लाइनलाई नै हालेर आएको छु।
ए, भनेपछि नयाँ नेतृत्व चाहिन्छ जस्तो लाग्दैन अब?
चाहिन्छ अहिले पार्टीदेखि लिएर देशसम्म होइन, अनि हामी सबैलाई अहिले केपी शर्मा ओली नै चाहिएको छ।
हजुर।
अहिलेको अवस्थामा केपी शर्मा ओली हुँदा अझ राम्रो हुन्छ। त्यही भएर म केपी शर्मा ओलीको खाँचो हेरेँ र उहाँको लाइनलाई नै म भोट दिएँ।
ए, पहिलोपटक भोट हाल्नुभएको हो यो पटक?
एकदम म पहिलोचोटि हो म सुनसरी, अनि म यो प्रतिनिधिमा पनि पहिलोचोटि आएको, त्यसमा पनि म एकदम अति सीमान्तकृत ब्याक साइडबाट अल्पसङ्ख्यक, म क्षेत्रबाट सबभन्दा हाइएस्ट मत पनि लिएर आएँ।
ए ए ए भनेपछि अब केपी शर्मा ओलीको प्यानलले जित्ने कुरामा कतिको आशावादी हुनुहुन्छ त?
म 100मा 100, 100मा 100, जहाँ पनि उहाँकै नाम छ।
100% जित्छ?
भित्र पनि सोद्धाखेरि अरूहरूसँग पनि खुसु खुसु कुराहरू सोद्धा सुन्दाखेरि उहाँकै नाम चर्चा आउँथ्यो।
कम्युनिस्टहरू त परिवर्तनकामी नै हुन्छ नि, परिवर्तन विचार बोक्ने मान्छे हुन्छ त परिवर्तन त जहाँ पनि भइरहन्छ, जहाँ पनि हुन्छ, राजनीतिमा पनि हुन्छ, समाजमा पनि हुन्छ, नेतृत्वमा पनि हुन्छ।
हजुर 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 हजुर। भनेपछि परिवर्तन चाहेका छन् यसपालि प्रतिनिधिहरूले।
म पनि चाहेको छु, धेरै साथीहरू पनि चाहनुहुन्छ है।
हजुर। भनेपछि अलिकति नयाँ टेक्नोलोजी भएको हुनाले अलिकति केही
होइन, मेसिनद्वारा मतदान गर्ने भनेर सुन्दाखेरि अलिक गाह्रो लाग्दो रहेछ, तर छैन त्यहाँ, त्यही गाइड गर्दो रहेछ।
ए गाह्रो चाहिँ छैन। ए ए ए
यो क्लस्टरमा यति छ अनि आउँछ म उम्मेदवारहरूको नाम तपाईँ कस कसले हाल्नु जान्दैन पछि यसो थिचेपछि अगाडि निस्किहाल्छ, फेरि अर्को आउँछ, फेरि अर्को आउँछ।
हजुर।
अलिकति समस्या के छ भने यो 72जना 60जनालाई हान्दाखेरि अलिकति समस्या आउँदो रहेछ, कस कसलाई हान्दाखेरि के गर्ने त्यो
भनेपछि हाम्रो दिमागले चाहिँ त्यसलाई गाह्रो सोचेको, खासमा सजिलो तरिका छ।
छैन छैन, एकदम सजिलो, त्यो आफै गाइड गर्दो रहेछ, आफै गाइड पनि गर्दो रहेछ, सजिलो यो छ है।
हजुर हजुर। ए ए भनेपछि अब मतदान भयो, नयाँ नेतृत्वको पक्षमा हुनुहुन्छ हजुर?
हजुर, आउनुपर्ने म त छु।
नयाँ पुरानो सबै आउनुपर्छ, अलिकति निकास दिने व्यक्ति आउनुपर्छ भन्ने लाग्छ।
हजुर। अनि कस्तो आउनुहुन्छ होला यसो अहिले माहौल देख्दाखेरि हो र?
मैले सोचे जस्तै आउनुहुन्छ। स्योर स्योर,
भनेपछि यो चुनावी माहौल एकदमै राम्रो छ। हजुर 2-3 दिनदेखि आइराख्नु भएको छ होइन?
एकदम एकदम म रेगुलर छु।